सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज चाहिँ पुरानो स्टाइलले, पुरानो तरिकाले म भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। पहिला पहिला यो सर्दु खोला बगरै बगर निकै हिँडिन्थ्यो। आजभोलि अलिकति कार्यव्यस्तताका कारणले पनि यहाँको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्न सकिरहेको अवस्था छैन र आज चाहिँ म बिहानै यस क्षेत्रमा आइपुगेको छु र सर्दु खोलाको अवस्था र यहाँको पानी, अब बर्खा सुरु हुनु लागिसकेको अवस्था छ, के छ त यहाँको अवस्था भन्ने कुरो जानकारी दिनको लागि म आज चाहिँ बिहानै यहाँ उपस्थित भइसकेको छु। र यतापट्टि हेर्नु सक्नुहुनेछ तपाईँहरू, यहाँ ठुलो पाइप आइरहेको छ। यो ठुलो पाइप चाहिँ विशेष हाइड्रो पावरको हो। यो चाहिँ विशेष बर्खामा मात्रै चालु हुन्छ। यसपालि पनि निकै दिन चलेपछि बन्द भएको छ। अब बर्खा लागेपछि फेरि यो पार्कहरूको लागि चाहिँ यही सर्दु खोलाले नै बिजुली दिनेछ र यही खोलाको बत्तीले अथवा बिजुलीले चाहिँ पार्क झिलिमिली हुनेछ। यस्तो छ यो खोलाको दृश्य देखाउँदै जाँदैछु म। अहिले अब पानी अस्ति लगभग एक हप्ता अगाडिदेखि दिन बिराउँदै पानी परिरहेको अवस्था छ र पानी पर्न सुरु गरेसँगै यसरी खोला नालाहरू बढ्ने गर्दछ। ओहो, माछा कति धेरै रहेछ नि। अब धरानेहरूलाई खुसीको कुरो के छ भने यो पानी आकाशबाट पानी बर्सिन थालेपछि, पर्न थालेपछि चाहिँ खोला नालाहरू यसरी आफै बढ्नेछ। यहाँ माथि यो माथिको भित्ता देखिएकोहरू चाहिँ मुहान क्षेत्र हो। त्यहाँनिर पानी पर्यो भने अटो यो जमिनदेखि पानी चाहिँ ठुलो रसाएर आएपछि धरानीहरूलाई खाने पानीको खासै समस्या हुँदैन। यस्तो छ यतापट्टि। यो अहिले म भन्नुपर्दा ठ्याक्कै रोज गार्डन आसपासमा छु, श्रम संस्कृति पार्क एरियाभित्रै छु र विशेष यो मितेरी पुल देखिरहनु भएको छ। लाउरे मामाहरूको सहयोगले बनेको यो मितेरी पुल इन्टेक नम्बर 2113, 2114, 2115, 2116, 2117 का मामाहरूले सहयोग गरेर यो वारिपारी हिँड्नलाई सहज होस् भनेर चाहिँ मितेरी पुल यसरी निर्माण गरिदिनु भएको छ। पर्यटकज्यूहरू एकदमै खुसी हुनुहुन्छ। पहिला चाहिँ अब यता रक गार्डनको साइड रक गार्डनै बस्नुपर्ने, फेरि घुमेर आउनुपर्ने अवस्था थियो भने अहिले चाहिँ जुनैपट्टि काटे पनि यो पुलले सहज बनिएको छ। र खोला यहाँ मुनि देखिरहनु भएको छ। यो पानी जति पनि छ नि, यो पानी कतै वेस्ट हुँदैन। सबै पाइपहरू ठाउँ ठाउँमा विस्तार गरिएको छ। यो पाइपबाट ट्यापिङ गरेर चाहिँ खाने पानी धरानेलाई खुवाइरहेको अवस्था हेर्नु होला। यो अस्तिको साल होइन ढलाइ गरिएको, यस्तो खोलिसकेछ। अब फेरि गर्ने बेला भयो। विशेष यो एरियामा चाहिँ गङ्गटाहरू टन्नै हुन्छ। हेर्नु न, यहाँ गङ्गटा छ। यो गङ्गटाले चाहिँ के गर्छ भने दुलो बनाएर पुरै पानीहरू चाहिँ मुनि मुनि नै सिपेज गरी पठाउने रहेछ क्या। यस्तो छ यहाँको अवस्था। यतापट्टि रोज गार्डन यस्तो छ। विशेष गरी यतापट्टि झाँक्री दह, यो चाहिँ कस्तो मजाको नि, जस्ट ठुल्ठुलो रुख जस्तो। अब हेर्नु होला, यतापट्टि एकदमै सुरक्षित पार्क बनाइएको छ। ठुल्ठुलो प्रोटेक्सन वालहरू लगाइएको अवस्था छ। यसलाई चाहिँ वर्षेनी मर्मत गरिबसेन भने चाहिँ अलिकति खोलामा वर्षैपछि आउने भएको कारणले समस्या गर्ने गर्दछ। यस्तो छ यहाँको यो चिल्ड्रेन पार्क। यहाँ चरा भुरुरुरु उडेर गयो, बकुला माछा खान आएको होला सायद। यस्तो छ है, त्यसमा प्रोटेक्सन वालहरू मजबुत छ। अघिल्लो साल बृहत श्रमदान मार्फत लगाइएको यो ठाउँ। यता पानी धमिलो धमिलो छ, पानी माथि परेपछि यो धमिलो हुने गर्दछ। यस्तो छ। यता यो ठाउँ यसरी एकदमै सुरक्षित छ। पोखरी यता सुकेछ भर्खरै पानी, यस्तो हुन्छ क्या यो चाहिँ। अब यहाँ यति सानो पानी छ, मैले ठ्याक्कै पुल मुनि कति ठुलो पानी सिपेज भएर आएको तपाईँहरूलाई दृश्य देखाएँ। यो साइड पनि मुनि मुनि खोतालेको अवस्था, यहाँनिर पानी सुक्खा। विशेष एकदमै डेन्जर खोला हो यो, खोल्सी भनौँ न। यहाँ पानी केही आउँदैन, बट बर्खा लागेपछि यो कहाँबाट आउँछ, कसरी आउँछ कसैलाई थाहा हुँदैन, यति ठुलो आउँछ है। ल, यो चाहिँ विशेष गरी खानेपानी पाइप हो। सहयोगी दाता र श्रमदान मार्फत विस्तार गरिएको यो निशाने ट्याङ्कीको ठुलो पाइप यहाँ विस्तार गरेको देख्न सक्नुहुनेछ। यस्तो छ अवस्था। यसरी बगरैभरि तपाईँहरू पाइप विस्तार गरेको देख्न सक्नुहुनेछ। यो चाहिँ विशेष पानी जता अलिक ठुलो सिपेज भएर निस्किएको छ त्यहीँबाट ट्यापिङ गरेर लगिहालिन्छ। यस्तो छ उतापट्टि खोलामा गङ्गटाले झम्केछ क्या, यसले चाहिँ मुनि मुनि कोटाएपछि समस्या, भित्र लुक्यो। यस्तो छ अवस्था गङ्गटा सापको। ठिक छ, मैले चलाएन। हाम्रो यहाँनिर आशबहादुर दाइले यो गङ्गटाले साह्रै दुःख दियो भन्दै रिसाउँदै हिँड्नुहुन्छ। यो ठ्याक्कै आरा धरानदेखि पल्लोपट्टिको दृश्य देखाइरहेको छु। यहाँनिर चाहिँ अब मर्मतको कार्य यसरी हुँदैछ यहाँ। यसलाई चाहिँ तत्कालै यो मुनि मुनि बाट सपोर्ट दिनुपर्ने अवस्था हुन्छ। काम सुरु, यहाँ ढुङ्गाहरू थुपारिरहनु भएको छ। यसलाई पानी ठुलो बगेर आउनुभन्दा पहिला नै मर्मत कार्य गरिहाल्नुपर्ने आवश्यकता देखिन्छ। यसलाई वर्षेनी मर्मत गर्नुपर्छ, नत्र यस्तो लाखौँ करोडौँ है दाताहरूले दिनुभएको सहयोग खोलामा मिल्छ, किनभने यतापट्टि आराधरान पार्क रहेको छ। यसलाई जति सक्दो चाँडो सुरक्षित गर्नुपर्ने हुन्छ। यसरी पाइपहरू देखिरहनु भएको छ, जताततैबाट पानीलाई ट्यापिङ गरेर लगिएको छ। ल यहाँनिर पनि एउटा पोखरी बनाइएको छ। यस्तो छ, हेर्नु होला कति धेरै पाइप नै पाइप छ। ठ्याक्कै यतापट्टि जाँदा निशाने ट्याङ्की पुगिन्छ। यतापट्टि सयौँ हजारौँ सङ्ख्याको श्रमदाताज्यूहरूले गिटी कुटेर होइन, उहाँहरूको श्रमले बनेको, उहाँहरूको आर्थिक सहयोगले बनेको यो खानेपानी ट्याङ्की हो। श्रमदान ट्याङ्की भनेर नामाकरण गरिएको छ। यस्तो छ यताको अवस्था। बिरुवाहरू भन्नु पर्यो भने यस्तो मजाले हुर्केको छ नि यो ठाउँमा, पुरै यी बिरुवाहरू, अभोकाडोहरू, यो तेजपत्ताहरू। हाम्रो आसबहादुर दाई हुनुहुन्न, चाबी लाएर माथि जानुभयो होला। अम्बकहरू, सजीवन, यस्तो छ है त। श्रमदान मार्फत बनेको यो खानेपानी ट्याङ्की अहिले धरान उपमहानगरपालिका अथवा धरान खानेपानी व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरिसकेपछि अहिले धरान खानेपानी व्यवस्थापन बोर्डले यसको हेरचाह गरिरहेको अवस्था छ। यता पनि प्रोटेक्सन वालहरू लगाइएको थियो। यो ठाउँ, यो चाहिँ विशेष निशाने खोला, यो खोला पनि निकै ठुलो आउने गर्दछ। माथि विशेष भेडेटार जाने बाटो देखि अलिकति माथि हो यसको मुहान, निकै ठुलो। अस्तिको साल त यो सबै बगाएर ल्याएको अवस्था, नभए सानो मात्रै आउँथ्यो। यस्तो छ यो पारी विशेष साँगुरी गढी पथमार्ग जाने बाटो, हाम्रो बाउबाजे पुर्खाहरू हिँड्ने बाटो है त। उता पारिपट्टि पहिला उहाँहरू नुन बोकेर होइन हिँड्नुहुन्थ्यो। यो ठाउँ पुरानो बाटो हो। विशेष गरी अहिले चाहिँ अब पर्यटकहरू घुमघाम गर्ने ठाउँ बनिया छ। पहिला चाहिँ बाउबाजेहरू ढाकर बोकेर सिधै उकालो जानुहुन्थ्यो। हाम्रो विशेष ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत पहाडी इलाकामा यो श्रम संस्कृति पार्क हुँदै सिधै उकालो जानुहुन्थ्यो। अहिले चाहिँ साँगुरी गढीसम्म पथमार्ग छ, त्यहाँसम्म हिँड्दै जानुहुन्छ। एज अहिले चाहिँ सोखको लागि हिँड्नुहुन्छ, पहिला बाध्यता है आफ्नो पेटको लागि हिँड्नुहुन्थ्यो। यो चाहिँ सबसे पहिलो सर्दु नमुना विद्युत उत्पादन 2000 79 है, 2022मा यो चाहिँ बनेको हो। Vision by Dharan mayor mister Harkaraj Sampang Rai भनेर यो चाहिँ अहिले बन्द रहेको अवस्था छ। यो सफल भएपछि चाहिँ लगभग 7वटा बत्ती बालेको थियो होला यहाँबाट। यो सफल भएर चाहिँ तल ठुलो हाइड्रो पावर अहिले चलाइन्छ र त्यहाँबाट त पार्कै झिलिमिली बर्खामा यस्तो छ। यहाँको बिरुवाहरू देखाइरहेको छु। यो ठाउँ हामीलाई अथवा मलाई स्टिल थाहा छ। यो ठाउँमा ढुङ्गा बोकेको है, बिरुवाहरू रोपेको सयौँ सङ्ख्यामा आउनुहुन्थ्यो बिरुवा रोप्नलाई। यो जुन यो परको अहिले बगाएको छ नि, त्यहाँनिर सयौँ सङ्ख्यामा बिरुवा बोकेर आउनु भएको थियो श्रमदाताज्यूहरू। दुःखको खबर, यो अस्तिको बर्खाले पुरै बगाएको अवस्था। र यो ठाउँमा पनि श्रमदाताहरूको राम्रो उपस्थिति थियो। यहाँनिर जुन यो बगाएको छ माछापुच्छ्रे, ठ्याक्कै यहाँनिर चाहिँ माछाको आकारमा मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम भेगा भनेर यहाँनिर चाहिँ लेखिएको थियो, जुन चाहिँ खोलाले बाढीले बगाएको अवस्था छ। अहिले अब यस्तो छ पुरै यो ठाउँमा चाहिँ। यो माथि पनि अस्तिको बर्खामा चाहिँ पुरै पहिरो झरेको अवस्था थियो। सायद अब यो यसरी झरिसकेपछि वर्षेनी मेबी झर्छ नै होला। यो यता पस्छ भनेर चाहिँ यहाँनिर ठुलो श्रमदान मार्फत ग्याबिन वाल लगाइएको अवस्था हो। चिप्लो ल यहाँको बिरुवाहरू सिसी क्यामेरा यसरी पार्क आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। र यो अम्बकको बोट, दाना रुद्राक्षको बोट, यता चाहिँ भन्नुपर्दा खर्दु खोला, यता सर्दु, उता अघि भत्केको निशानी, तिनवटा खोलाको मिश्रण हो। तर पनि हिउँदोमा सुक्खा, बर्खामा चाहिँ निकै ठुलो बगेर आउने गर्दछ यी पानीको आवाज। यताबाट पनि यो ढलाइ गरेर ठ्याक्कै यो चाहिँ गोर्खा वेलफेयर ट्रस्टद्वारा है धराने जनतालाई खानेपानीको लागि यो अन्डरग्राउन्ड पाइप छ। खर्दु खोलामा ड्याम निर्माण गरेर पानीलेहरू ल्याइदिनु भएको छ। यता यो गीत बज्ने यस्तो छ। ल पुरै जङ्गल बनिसकेको अवस्था छ। यसपालि आँप फलेन, दुःखको कुरो। यतापट्टि अस्ति आएको थिएँ, पुरै फुलेको थियो, तर रहेन कि के, ए रहेछ। ल अस्ति असिना पानी परेपछिको अवस्था यस्तो छ है त। ल यो एउटै मात्रै आँप रहेछ कि, यतापट्टि फुलेकै छैन। यो चाहिँ साँगुरी गढी पथमार्ग। किम्बुहरू चाहिँ अब यसपालि किम्बुको सिजन, किम्बु चाहिँ मजाले जतात्यतै फलेको छ। यो ठाउँ भन्नुपर्दा पुरै वनमारा गाडी यो केही थिएन, कामै नलाग्ने थियो। अहिले बिरुवाहरू हेर्न सक्नुहुनेछ, निकै ठुल्ठुला भइसक्यो। तेजपत्ता, अभोकाडो, आँप, अम्बक अनि कटहर लगायत विभिन्न प्रजातिका बिरुवाहरू यस क्षेत्रमा रहेको छ। हेर्नुहोला कति अग्लो अग्लो भइसक्यो। अझै आँपहरू हुर्किन बाँकी छ। यो चाहिँ निकै अग्लो भएको छ। यस्तो छ है त यहाँको अवस्था, तपाईँहरूलाई देखाइरहेको छु। निकै लामो समयपछि श्रम संस्कृति पार्कको यो वृक्षारोपण गरिएको एरियामा आइपुगेको छु। तपाईँहरूलाई यहाँको भिडियो सम्प्रेषण गरिरहेको छु। पक्कै पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। यसपालि आँप श्रम संस्कृति पार्कमा खासै खासै फुलेको देखिएन। तल बजारतिर चाहिँ केही मजाले फुलेको छ। अस्ति आउँदा किम्बु निकै मजाले फलेको थियो, अहिले सिधेछ। म यो कञ्चनजङ्घा एरियासम्म आइपुगेको छु। तलदेखि विशेष श्रम संस्कृति पार्क देखिको भिडियो खोलै खोला, सर्दु खोलै खोला आयो। त्यसपछि म निशाने ट्याङ्की हुँदै यता कञ्चनजङ्घा क्षेत्रसम्म आइपुग्दाको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। खोला कस्तो छ, पानी कति छ है, बिरुवाहरू कस्तो भए भन्ने कुरो सम्पूर्ण जानकारी तपाईँहरू सामु प्रस्तुत गरिसकेको छु। पक्कै पनि यो हेर्नुहोला, तेजपत्ताहरू, यो आँपहरू होइन, यता अम्बकहरू, यो जति पनि छ तपाईँले रोप्नु भएको यो बिरुवाहरू हुर्किसकेको छ। अब ढुक्क हुनुहोस्, अब घुम्न आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू पनि खुसी, मैले रोपेको बिरुवाहरू यस्तो मजाले हुर्केछ, यस्तो मजाको भएछ भन्ने पक्कै पनि लाग्नेछ। र मैले सकभर भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिर कटहरको बोट कति मजाले हुर्किएछ। यसरी यो ठाउँमा जुन यो कञ्चनजङ्घा एरिया भनिसकेको छु, यो ठाउँमा जो जो आएर वृक्षारोपण गर्नुभएको थियो उहाँहरूले वृक्षारोपण गरेको बिरुवाहरू अहिले ठुल्ठुला भइसकेको छ। मभन्दा डबल त्रिपल भनेपछि मेबी यसको हाइटमा 20 फुट होला है। यस्तो अग्लै माथिसम्म हेर्नु सक्नुहुनेछ। यहाँदेखि यो उतापट्टिको देखाइरहेको छु, यहाँ बोर्ड देख्न सक्नुहुन्छ। यहाँदेखि यति अग्लो यति अग्लो अग्लो बिरुवाहरू भइसकेको छ। यो अम्बक नै यति अग्लो भएर रहेछ नि। त्यसरी तपाईँहरूको सहयोग, तपाईँहरूले गर्नुभएको श्रमदान अहिले धरानमा श्रम संस्कृति पार्कमा यस्तो भएको छ है त। तपाईँहरूलाई देखाइरहेको छु। यो अम्बक हेर्नु होला, कति अग्लो अग्लो अम्बकहरू भइसकेको अवस्था छ। र अब चाहिँ म फेरि तलै फर्किँदैछु। विशेष गरी आज चाहिँ बिहानै यो ठाउँ श्रम संस्कृति पार्कको अवस्था तपाईँहरूलाई देखाइसकेको छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि बजाइदिनु होला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै श्रम संस्कृति पार्क एरियाको अपडेट चाहिँ तपाईँहरूको मोबाइलमा जति श्रमदाताहरू हुनुहुन्छ, श्रमदान गरेर यो क्षेत्रलाई यस्तो हरियो बरियो बनाउनु भएको छ, उहाँहरूको मोबाइलसम्म अवश्य पुग्नेछ र मेरो भिडियो सेयर पनि गरिदिनु होला। पार्क हो यतापट्टि, यो पहिला सूचना घर भनेर भनिन्थ्यो, अहिले मुनि चाहिँ सूचना घरै छ, माथि चाहिँ मेरो फोटो स्टुडियो रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। पछिल्लो समय यो पार्कमा दुईटा फोटो स्टुडियो खोल्ने कुरोले गर्दा यहाँ माथि पनि टेन्डर आह्वान भएपछि टेन्डर बिट गरेर यहाँ माथि पनि मैले नै अथवा हाम्रो टिमले नै अहिले फोटो स्टुडियो सञ्चालन गरिरहेको जानकारी गराउँदछु। विभिन्न जात जातिका पोसाकहरू आएर लाउन सक्नुहुनेछ, यहाँ सम्पर्क गर्नुहोला। यस्तो छ है त। विशेष गरी आज बिहानै छु, पर्यटकहरूको आगमन भएको छैन, एक दुईजना आइरहनु भएको छ। बाँकी अब 10 बजीदेखि लगभग 11-12 बजीदेखि चाहिँ अलिकति यस ठाउँमा हामी चहलपहल देख्न सक्छौँ। यतापट्टिको यो दृश्य यो गोर्खा चौतारी हो, लौरे मामाहरूको सहयोगमा बनेको युनाइटिङ अल the Gorkhas भनेर यहाँनिर चाहिँ गेटमा यस्तो देख्न सक्नुहुनेछ तपाईँहरू। ल यस्तो छ बिहानै, जस्ट वाउ छ, आनन्दको यो पार्क गोर्खा चौतारी, बिचमा खुकुरी क्रस है, इन्डियन, सिङ्गापुर र ब्रिटिस तिनवटा पल्टनका मामाहरूले संयुक्त लगानीमा चाहिँ यो गोर्खा चौतारी पार्क बनेको हो। धरानबाट उहाँहरूको युनाइट अथवा युनाइटिङ अल the Gorkhas भन्ने बित्तिकै है युनिटी हामी देख्न सक्छौँ र उहाँहरूले यहाँबाट चाहिँ पहिलोपल्ट सुरुवात पनि गर्नुभएको छ। उहाँहरूको युनिटी यस्तो छ। यतापट्टि नेपालको राष्ट्रिय झन्डा र तिनवटा पल्टनका मामाहरूको आफ्नो आफ्नै यो फ्ल्यागहरू झन्डाहरू देखिरहेछौँ। ल यो पछाडिको यो बाटो हेर्नु सक्नुहुनेछ, एकदमै राम्रो वाउ छ, इन्टरनेसनल लेभलको पार्क बनिएको छ। पक्कै पनि तपाईँहरू आउनुहोला, घुमघाम गर्नुहोला। त्यो तल्लोपट्टि झन् यस्तो छ श्रमदान चौतारी, श्रम गरिएको ठाउँ भएकोले विशेष यहाँनिर चाहिँ ढुङ्गा बोकेको, पाइप तानेको, गिटी कुटेको मूर्तिहरू राखिएको छ र हाम्रो इतिहास जुन ढाकर बोकिएको मूर्तिहरू, हलो लगायतका यहाँनिर मूर्तिहरू हामी देख्न सक्छौँ। यस्तो छ यतापट्टि। ल यता कस्तो सुन्दर पार्क बनिएको छ। तपाईँहरू आउनु छुटाउनु भएको त छैन नि, आउनु होला, एकपल्ट हेर्नै पर्छ श्रमदान मार्फत के के हुनसक्छ भनेर यो पार्कमा तपाईँ हामी देख्न सक्छौँ। झरेको थियो र यता अलिकति असर पारेको थियो। यो पानी पनि चुइन्छ यो झिङ्गुटीको छानो, यसलाई मौलिक देखाउनको लागि झिङ्गुटीको छानो ल्याइएको थियो। तर यता चाहिँ ठुलो माथिबाट ढुङ्गा झरेपछिको अवस्था हो। यो ढुङ्गा झरेर यहाँनिर यसरी पुरै है दुइटै छाना नै छैन। अहिले चाहिँ अब धरान उपमहानगरपालिकाबाट मर्मत कार्य गरिँदैछ। यो टिकट घर यस्तो छ है त। यसरी बिहानै पर्यटकहरू भित्रिरहनु भएको छ श्रम संस्कृति पार्क एरियामा। अहिले चाहिँ अब बगानबेलीहरू अलिकति झरिसकेको छ फुलेको चाहिँ। यो चाहिँ वाटर फाउन्टेन हो। बिहानैदेखि सुचारू गुलाबको फुल ढकमक्क फुलिरहेको छ। र अब यिनै जानकारीको साथ आजलाई भने तपाईँहरू सामु म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान,